मास्क म पनि लान्छु त।
क्रिस्टी अनि पुसु कुकुरहरू। ए ल ल ल, bye, sorry sorry sorry, bye. ल म गएँ गएँ, bye bye bye.
Mango ice cream, then यो हो आमरस।
Hello everyone, welcome back to my channel. तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा। र म आज चाहिँ ब्लग स्टार्ट गर्नेवाला थिइनँ, तर अचानक गर्नु पऱ्यो, किनभने चाहिँ मेरो साथी पुष्पा अनि क्रिस्टीले चाहिँ मलाई भर्खरै म्यासेज गरेर चाहिँ हामी चाहिँ आज भेट्छौँ भनेर भन्यो। त्यही भएर चाहिँ त्यो कारणले चाहिँ मैले ब्लग स्टार्ट गर्नु पऱ्यो। अनि अहिले चाहिँ म अफिसमा छु। आज चाहिँ अफिसमा चाहिँ बहिनी आएको थिएन, भाउजू आउनुभएको थियो, तर भाउजू पनि गइहाल्नु भयो। अनि मेरो चाहिँ एकदम धेरै काम भएको कारणले चाहिँ म बसेको थिएँ। अनि मेरो काम पनि सकिसकेको छ। अब म निस्किन लागेको, किनकि साथीहरूले अलरेडी आइज भनेर कराइसकेको छ। त्यही माथि पनि फेरि मैले मेरो काम पनि सकिसकेको छु। अनि हाम्रो अफिसको छुट्टी हुने बेला पनि भइसक्यो, त्यही भएर चाहिँ म निस्किन लागेको। अनि अहिले चाहिँ एकदमै गर्मी छ, एकदमै गर्मी छ। सायद पक्कै पनि असार 15मा चाहिँ पानी मुसलधारे पानी पर्छ। म अहिले चाहिँ पर्दिनँ भनेर बाचा गरे जस्तो इन्द्रदेवले होइन, त्यही भएर होला। ल ओके, केही पनि छैन। अब म चाहिँ हिँड्न पर्ने हुन्छ। अब फटाफट चाहिँ सामान प्याक गरेर चाहिँ फटाफट हिँडिहाल्छु। तिनीहरूले मलाई म्यासेज गरिसकेको छ। अनि गइसकेपछि चाहिँ अनि बाँकी अब भेट्ने भेटघाट के कसो गर्छु त्यो त म तपाईँहरूलाई अवश्य देखाउँछु। ओके बाई, एकछिनपछि भेट्छु। आज चाहिँ मैले स्पोर्टलाई चाहिँ सुक्खा रोटी दिएको। आज अफिसमा सुक्खा रोटी बनेको थियो, खाछ मस्त। त्यो खाऊ खाऊ, तिम्रै भएको। Bye sport.
मास्क म पनि लान्छु त।
क्रिस्टी अनि पुसु के भ्याइयो काम कुकुरहरू। ए ल ल ल, bye, sorry sorry sorry, bye. ल म गएँ गएँ, बाई बाई बाई। ल अब हामी चाहिँ यहाँ साथीको घर जान लागेको। यही हो नि कन्फर्म घर। अब साथीले चाहिँ खाजा खान लाँदैछ ड्याडिज किचनमा। होइन, हेर्नुहोस् उहाँलाई ड्याडिज किचनको मेन्यु हेरौँ न यहाँ। ल मगाउने तैँले हो, मगाइन जेसुकै भन्न।
भाइ अनि
स्मल साइजमा के लार्ज साइजमा?
स्मल त साह्रै सानो हुन्छ होला नि है।
8 इन्चको हुन्छ।
मैले कुन चाहिँ अस्ति त कति सानो थियो त यत्रो लार्ज साइज
स्मल हो कि त्यो सानो हुन्छ त्यो त।
लार्ज साइज mix pizza large size.
अनि नान।
अनि बटर नान दुईटा दुईटा भन्दा धेरै आउँछ कि दुईटा बटर नान। करीहरू त्यसो भने करी के लिनुहुन्छ? चिकनहरू लिनुहुन्छ कि भेज लिनुहुन्छ? पनिर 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 बनाइदिनु।
है ल।
यो पनिर करी, अनि त्यसपछि यो नान, बटर नान, अनि यहाँ चाहिँ चटनी र सलाद आएको छ। ल हाम्रो खाजा आइसक्यो, अब हामी खान्छौँ। ल है, हाम्रो पिज्जा पनि आयो, नान पिज्जा। कस्तो लाग्यो पिज्जा? मिठो छ ए, कस्तो लाग्यो हजुरलाई पिज्जा? मिठै हो। मिठै हो, एकछिनसम्म चबाएर मिठै हो।
कस्तो राम्रो माछा भयो यहाँ होइन। ल अब हामी निस्क्यौँ।
Thank you, आउँदै गर्नु होला।
ए ल हस्, धन्यवाद। ल त नि फेरि भेटौँला, बाई बाई। ल राम्रोसँग जाऊ। ओके जाऊ क्या तिमीहरू। साथीहरू म भर्खरै घर आइपुगेँ अनि 15 मिनटको बाटो हिँडेर आएको। म त पुरै पसिनै पसिना भएको छु, त्यही भएर चाहिँ अब सावर लिइहाल्छु। अनि मेरो साथी जुन मैले आज भेटेको थिएँ, त्यो साथीको नाम चाहिँ क्रिस्टी हो। अनि ऊ चाहिँ विदेश गएको चाहिँ 2 वर्ष भएको थियो होइन। अनि उसको चाहिँ 2 वर्षपछि चाहिँ उसको 1-2 महिनाको लागि चाहिँ छुट्टी भएको भएर चाहिँ ऊ छुट्टीमा आएको हो। अनि त्यही भएर अनि आज खास हाम्रो भेट्ने प्लान त थिएन होइन, भेट्न त एक दिन भेट्थ्यौँ, तर आजको चाहिँ प्लान खासै थिएन। तर उनीहरू चाहिँ यतै आउने काम भएको भएर चाहिँ ल यतै आउने बेलामै भेटिहालौँ न भन्ने कुरा भएर उनीहरूले मलाई चाहिँ भनेको भएर चाहिँ हामीले भेट्यौँ होइन। जस एकदमै रमाइलो भयो, खाजा खान गयौँ अनि अलिअलि कुराकानी पनि भयो हाम्रो, दुःख सुखको हुन्छ नि, साथीभाइ भेटेपछि हुन्छ नि दुःख सुखवाला कुरा, दुःख सुखवाला कुरा पनि भयो। अब त्यति धेरै त मस्त गफ गरेर त बस्न पाइएन किनभने अलिकति अँध्यारो पनि भइसकेको थियो। अब हामी निस्किन नि लेटै निस्किसकेको थियौँ होइन। अब फेरि एक दिन एक दिन भेटेर चाहिँ आनन्दले बसेर कुराकानी हुन्छ। तर आजको दिन चाहिँ जस रमाइलो भयो। अनि अब उनीहरू घर पनि पुगिसक्यो होला, म पनि उनीहरूलाई एकचोटि कल गर्छु घर पुग्यो कि पुगेन भनेर।
The next day.
Hello everyone, same vlog अनि एनदर डेमा तपाईँहरूलाई स्वागत छ। हेर्नुहोस् आजको नजारा यस्तो रमाइलो छ। सबैजना उठिसकेको छ, सबैजनाले आफ्नो चाहिँ कामहरू गरिसकेको छ। हेर्नुहोस् अघि भर्खरै पानी परेको थियो नि त, त्यही भएर चाहिँ रोडहरू अनि त्यसपछि ढलानहरू चाहिँ अलिअलि चिसो परिरहेको छ। तर अहिले चाहिँ मौसम खुलिसक्यो, एकदमै राम्रोसँग घामहरू चाहिँ बिस्तारै बिस्तारै घाम लाग्न लागेको छ। हेर्नुहोस्। अनि हाम्रो मम्मीले चाहिँ आज यता योगा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीले तातो पानी उमालेर राखिदिइसक्नु भएको छ। अब म फटाफट तातो पानी पिएर अलिकति मेरो काम छ एडिटको, त्यो गर्नेवाला छु। हामीले चाहिँ मर्निङमा फ्रुट खाने भएकोले चाहिँ मम्मीले 3वटा आँप चाहिँ हिजो राति नै भिजाएर राखेको थियो। अहिले मम्मीको एक्सर्साइज सकिसकेपछि खान्छौँ। अनि अरू फ्रुट्सहरू पनि छ, केरा भयो, स्याउ भयो, अनि यता लिची। अहिले चाहिँ म पिरियड भएको भएर चाहिँ मैले एक्सर्साइज गरेको छैन। मेरो पिरियड सकिसकेपछि म फेरि एक्सर्साइज गर्छु कन्टिन्यू। अब चाहिँ म एकछिन भिडियो एडिट गर्छु।
2 hours later.
अब म अफिस पुग्न लागेँ, साह्रै घाम लागेको छ। Oh my god, last too much घाम लाग्यो यार आज। ल साथीभाइहरू हेर्नुहोस् घाम कति टल्कियो भनेर। यो जग्गामा कति जुगा होला छ्या, भेरी डेन्जरस। त त्यो मुनि मुनि कति ठुलो भइसक्यो, कति सानो थियो। घाँस खाँदै रहेछन् आमा छोरीले। हेलो मुनु मुनु, हेलो मुनु मुनु, घाँस खाँदै हो? तिमी कति राम्रो हो, हाम्रो स्नो जस्तै पुरै व्हाइट। I मुनु मुनु, आमा खाऊ खाऊ घाँस खाऊ। आई मुनु मुनु, आई मुनु मुनु, कस्ती आउँदै आउँदिने, कस्ती हो कि तिमी नआउने? त्यो खाने होइन घाँस खाने हो। कसम त्यो मुनु मुनुलाई छुन्छु भनेको फ्याट्टै छुन दिने होइन कि त्यसले मलाई छुनै दिने। यसो छुन लागि भागिहाल्ने हो कि फेरि। हिँड्दै गर्दाखेरि स्पोर्ट जताबाट नि आउन सक्छ है, स्पोर्ट त फेरि खतरा। ए यता कतै नरहेछ भन्ने आउँछ त अचानक भ्याट्टै आउँछ फेरि स्पोर्ट। यहाँ पनि मलाई कुजेर बसिरहेछ। आइगो स्पोर्ट, I sport, sport ल ल ल ल, यस्तो जम्छ कि जम्प गर्छ कि जम्प गर्छ कि। ल ल स्पोर्ट, भरे बेलुका भेट्छु ल, भरे बेलुका निस्किएपछि फेरि दिन्छु ल बिस्कुट। बाई। ल म अफिस पुगेँ गाइज। गाइज म भर्खरै अफिस आइपुगेँ, पसिनै पसिना भयो नि भाइ। लु ल ओके, अब चाहिँ म फटाफट काम गर्छु, काम धेरै छ, अनि एकछिनपछि भेट्छु ल। खाजा खाने ब्रेक भइसकेको छ अफिसमा र खाजा पनि मैले बनाएको छु। अनि जुन मैले बनाएको थिएँ गिलो रोटी, त्यो चाहिँ अहिले मेरो अफिसमा चाहिँ प्रख्यात भएको छ। निकीले बनाएको गिलो रोटी एकदमै मिठो, फेरि त्यही खाने फेरि त्यही खाने, मन भरिएको छैन भनेको कारणले चाहिँ मैले फेरि आज पनि गिलो रोटी बनाएको छु। हेर्नुहोस् मैले बनाएको गिलो रोटी कस्तो मजाको भएको छ, खाँदा पनि त्यस्तै मिठो। साथीहरू हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। मैले बनाएको रोटी अनि बहिनीले बनाएको अचार। अब अचार र रोटी खाइन्छ। हाम्रो स्नो चाहिँ दबाई लाएपछि अलग्ग बसेको छ यहाँ। स्नोलाई निन्द्रा लाग्यो, स्नो बाडुलाई निन्द्रा लाग्यो। स्नो बाडु कुरुलाई good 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 good.
साथीहरू, गर्मी एकदम बढिरहेको छ, त्यही भएर सिजन अनुसार चाहिँ फ्रुट पनि खानु पऱ्यो। त्यही भएर यो चाहिँ हाम्रो बेस्ट हो वाटरमेलन। मम्मीलाई मैले 2-3 दिन अगाडिबाटै भनिरहेको थिएँ, मम्मी प्लिज ल्याउनु ल्याउनु भनेर। अनि मम्मीले वाटरमेलन ल्याउनु भयो आज चाहिँ। अनि अहिले चाहिँ हाम्रो घरमा धेरै फ्रुटहरू भइरहेको छ होइन। मम्मी चाहिँ एकदम फ्रुट मन पराउने, म नि मन पराउँछु। बहिनी चाहिँ खासै यो च्यानलको ओनरले त मन पराउनु फ्रुट, तर वाटरमेलन चाहिँ उसलाई एकदम मनपर्छ। र हामीसँग यहाँ छ एप्पल। यो चाहिँ 2-3 दिन भयो, यो चाहिँ पुरानो एप्पल भन्नु पऱ्यो नि त, यो चाहिँ पुरानो एप्पल। अनि त्यसपछि यो चाहिँ न्यू एप्पल, यो चाहिँ आज ल्याउनु भएको वाटरमेलनसँगै एप्पल। एकदम मिठो छ यो एप्पल चाहिँ, हेर्नु स्टिकर पनि छ, गुलियो मिठो टेस्टी। Then हामीसँग छ यहाँनिर म्याङ्गो। यहाँ चाहिँ आज लौकी र आलुको भर्ता बनाउँछु। यो चाहिँ लौकी अलिकति थियो, मैले काटेर राखिसकेको छु। अनि यहाँ चाहिँ बोइल पटाटो, यो पनि रेडी छ, यसलाई पनि म छिल्छु। Then यहाँ चाहिँ हाम्रो माम पकिरहेको छ होइन। अनि मैले चाहिँ साथीहरू, मैले चाहिँ म्याङ्गो आइसक्रिम बनाएको छु, तपाईँहरूलाई चाहिँ म देखाउँछु है। फ्रिजमा छ हाम्रो म्याङ्गो आइसक्रिम। ल हेर्नु, यति फ्रिज चाहिँ जमेको छ। ओ my God, निकाल्न मिलेन। यो छ हाम्रो म्याङ्गो आइसक्रिम। मैले चाहिँ भारती सिंहकोले बनाएको थिएँ नि त, भारती सिंहको च्यानलमा बनाएको थिएँ नि त। मैले चाहिँ उसको भ्लग हेर्दा म पनि इन्सपायर भएर मैले फर्स्ट टाइम ट्राई गरेको म्याङ्गो आइसक्रिम। ल हेर्नु, एकदम मिठो छ। मैले त अघि नै टेस्ट गरिसकेँ। यसमा चाहिँ मैले मिलाएको छु ड्राई फ्रुट्स, अनि त्यसपछि मिल्क अनि लिटल बिट सुगर। यो चाहिँ मैले बनाएको छु आमरस, यो चाहिँ मेरो स्टाइलमा बनाएको यो म्याङ्गो आइसक्रिम। Then यो हो आमरस। बहिनीलाई टेस्ट गर्न दिन्छु, अनि बहिनीले टेस्ट गरेपछि फिडब्याक मलाई दिन्छ है साथीहरू।
साथीहरू ल हेर्नुहोस्, मस्त पानी पर्यो आज, दिनभरि टलक्कै घाम लागेको थियो, गर्मी भएर सबैजना पाकिसकेको थियौँ। तर अहिले राति भएपछि चाहिँ पानी पर्यो, जस अब आनन्दले सुतिन्छ, चिसो हुन्छ, रमाइलो हुन्छ। वाउ, हेर्नुहोस् त, मस्त हो गया भाइ, मस्त। कृष्णलाई हेर्नुहोस्, त्यो आँखा सन्चो भइसकेको थियो कि त्यो दबाई लगाएर अस्ति डक्टर आयो, इन्जेक्सन लगायो, त्यसपछि चाहिँ दबाई लेखिदिनु भएको थियो, त्यो दबाई लिएर आएको थिएँ, त्यो दबाई लगाइदिने खुवाइदिने गरेर त्यो आँखा यति राम्रो भएको थियो होइन। तर लास्टमा फेरि अब उहाँ म्याडम बाहिर ननिस्किन हुने उहाँलाई चाहिँ, अनि बाहिर निस्किएर लास्टमा फेरि आँखा त त्यस्तै बनायो। अब यो आँखालाई अपरेसन गर्नुपर्छ भनेछ। टोलाबाद छैले मुना जिन्दगी। साथीहरू बाहिर चाहिँ यति ठुलो पानी परेको छ, जस मजा चाहिँ मजै आयो होइन। तर भर्खरै चाहिँ मैले स्नोलाई दबाई लगाइदिएको थिएँ, अनि त्यसलाई चाहिँ भोपु लगाएर चाहिँ 5 मिनट चाहिँ मैले राखेँ, किनभने त्यसले यदि भोपु लगाइदिएन भने चाहिँ त्यसले त्यो लगाएको औषधिहरू पुरै चाटेर भ्याइदिन्छ होइन। अनि त्यसपछि त्यो औषधिले त कामै गर्दैन, त्यही भएर त्यसलाई चाहिँ भोपु लगाइदिएँ। भोपु लगाइदिएपछि त त्यसको औषधि चाट्ने कुरा भएन भने औषधि पुरै सुकिसकेपछि चाहिँ मैले भोपु निकालिदिएँ, बाहिर जान्छु भनेर भने होइन। अब यस्तो पानी परेको छ अनि बाहिर गएँ कि अब त्यो बाहिर गएपछि त्यो भिज्छ, ए भने कस्तो क्याट होला। साथीहरू दिदीले बनाउनु भएको आम पन्ना रे है यो चाहिँ, आम पन्ना।
यो चाहिँ आम पन्ना हो, अनि यो चाहिँ हो म्याङ्गो आइसक्रिम।
म्याङ्गो आइसक्रिम म ट्राई गर्दैछु है, दिदीले बनाएको फर्स्ट टाइम बनाएको म ट्राई गर्दैछु है। कसम दामी मिठो है।
मिठो भयो साँच्चै
आम पन्ना लास्टै मिठो। अब म चाख्छु आइसक्रिम गर्न जाँदैछु। मलाई चाहिँ बोक्रा मन पर्दैन, तर बोक्रालाई चाहिँ यता राखिदिएँ। अनि यो हो ice cream, mango ice cream चाख्दैछु है म।
mango ice cream
माथि छ साथीहरू, यो पनि लास्टै मिठो छ भाइ।
यसलाई जमाएको।
मैले फेरि धेरै खानुहुन्न, यो यति हो मैले खाने, फेरि मेरो त फेरि टन्सिल भइहाल्छ।
2 hours later.
साथीहरू आज चाहिँ हाम्रो खानामा छ लौका र आलुको चाहिँ भाजी, अनि त्यसपछि चाहिँ राइस चाहिँ एकदमै थोरै, किनभने राति खासै हामीले खाना खाँदैनौँ, तर आज चाहिँ मम्मीलाई भोक लाग्यो भनेर चाहिँ अनि हामीले चाहिँ खाना खान लागेको। अनि जोस् अब म यो खान्छु, दिदीले बनाएको धेरै खानु हुँदैन है राति चाहिँ। ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हामी नेक्स्ट भ्लगमा भेट्छु। र प्लिज सधैँ भन्ने भनेको चाहिँ मैले त्यही हो कि मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, please please please. Okay, good night, bye bye.